एमाले पार्टीको चाहिँ तपाईँको चाहिँ नि जुन एमाले पार्टी जहाँ पतन भइसकेको पार्टी हो, जो जनताबाट चाहिँ तपाईँको तिरस्कृत भइसकेको पार्टी हो, त्यो पार्टीले चाहिँ तपाईँको सरकारमा रहँदै गर्दा ठुलो भ्रष्टाचार गरेको हो। आम जनतालाई थाहा भएको कुरा। र केपी ओली एक ताका चाहिँ तपाईँको के भ्रष्टहरूमय भएको चाहिँ नि देशमा फेरि आएर चाहिँ तपाईँको एउटा चाहिँ केपी ओलीको चाहिँ त्रुटिको कारणले गर्दा होइन तपाईँको चाहिँ एउटा कमिलो चाहिँ तपाईँको चाहिँ नि कानमा पसेर चाहिँ तपाईँको नाक हात्तीको नाकभित्र छिरेर चाहिँ तपाईँको हात्ती ढाले जस्तो चाहिँ जेनजी बच्चाहरूले चाहिँ नि केपी ओली एमालेको पार्टी चाहिँ तपाईँको चाहिँ नि भक्लक्क चाहिँ तपाईँको चाहिँ नि ढालेको अवस्थामा फेरि त्यो हात्तीलाई पुच्छरतिर तेल लगाएर खुट्टातिर चाहिँ तपाईँको सुमसुमाएर होइन त्यसको अङ्ग अङ्ग छामेर महेश बस्नेत जस्ता होइन तपाईँको चाहिँ फटाहरू होइन अनपढ गवारहरू जो राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ माननीय भन्नु नसुहाउनेहरू होइन दुई नम्बरी तस्करको पैसा खेती गरेर होइन जनतालाई भ्रममा पैदा गर्ने, गरिबलाई मार्ने, आफूलाई फाइदा हुने, देख्नुमा चाहिँ सोझो देखिने खलासी जस्तो अनुहार जितेको अहिलेसम्म इतिहासमा कुनै पनि पार्टी छैन के।
दुई तिहाई बहुमत लिएर आउनु भनेको जनताले दिएको होइन,
त्यो दुई तिहाईको बहुमत भने त तपाईँको देखाउनुमा मात्रै हो, त्यो कसरी ल्यायो त्यो त तपाईँलाई पनि थाहा नै। तपाईँ जन्मेर
जनताले भोट हाले, ड्याङ्ग छाप लगाए,
जनताले भोट हाले छाप लगाए त्यो त एउटा तपाईँको चाहिँ प्रक्रिया भयो के। तर त्यहाँ जनतालाई 1000 रुपियाँ पैसा र मास भात खुवाएको त तपाईँहरूकै मिडियाबाट चाहिँ सुनिरहेछ त, प्रमाण देखाइरहेछ त। यहाँ तपाईँको चाहिँ नि नेपाल तपाईँले घरभित्रको महिलाको कुरा जोड्नुभयो, यहाँ महिलाहरूको चाहिँ तपाईँको के छ भने महिलाहरूको यो मुलुकमा धेरै समस्या छ। महिलाको हकमा महिलाहरू एउटा चाहिँ महिला भन्दैमा चाहिँ तपाईँको चाहिँ फेरि यो संसारभरिकै चाहिँ एउटा सुन्दरता हो। महिला जीवनमा एक पुरुषसँग हुनुपर्ने हो र महिलासँग एउटा यस्तो खालको शक्ति छ कि जहाँ महिलाको चाहिँ एउटा रूप र चाहिँ अङ्गले चाहिँ नि उसको आकर्षितले चाहिँ त्यहाँ पुरुषलाई मोहित बनाएर चाहिँ महिलाको चाहिँ एउटा यो शक्ति नभइदिएको भए आज यो ढुङ्गा जस्तै हुन्थ्यो महिलाहरू। भिकुले जायज होइन, बलात्कार भन्ने कुरा नै पहिला जायज होइन।
अनि ओली बलात्कारी हो त भने।
ओली बलात्कारी हो, महेश बलात्कारी हो, के अरे ओली के अरे बलात्कारी पार्टी हो भनेर भन्नु एउटा पीडितले आफ्नो चाहिँ तपाईँको चाहिँ रडाको मचाउनु भन्ने कुरा उहाँको चाहिँ आफ्नो मानसिक अधिकारको कुराहरू हुन् होइन। उहाँ घटनामा चाहिँ एउटा चाहिँ पीडक हुनुहुन्छ, पीडकको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो खालको दुखाइ आम जनतामा तपाईँहरूकै मिडियाबाट लामो समयदेखि शोभा पाठकले चाहिँ जसरी चाहिँ तपाईँको भनिराखेको छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि एउटा पार्टी सिद्धिनुको कारण यौन काण्डले सिद्धिने हो। यौन काण्ड त तपाईँको बिल क्लिन्टनलाई पनि तपाईँको चाहिँ लागेको थियो नि त अमेरिकाको व्हाइट हाइटमा होइन। बिल क्लिन्टनले पनि त आफ्नो राष्ट्रपति राजीनामा दिनु पऱ्यो नि त। तारको दिमागमा चाहिँ नि सुरा र सुन्दरीकै मगज र उहाँहरूको विलासी छँदैछ के, त्यो दिमागबाट तिनीहरूको हटै छैन के। म अहिले पनि राजै हुँ, हिजो पनि राजाको पालामा राजै थिएँ, अहिले पनि 1000 रुपियाँ पैसा र चाहिँ भोट दिएर जितेर आएको राजै हुँ भनेर उनीहरूले चाहिँ तपाईँको चाहिँ नि सुन्दर महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यकर्ता अथवा चाहिँ कुनै पनि क्षेत्रमा काम गरेकोहरूलाई एउटा चाहिँ तपाईँको लोभ लालचमा चाहिँ तपाईँको एउटा चाहिँ पदको दुरुपयोग गरेर उहाँहरूले चाहिँ नि आफ्नो लोभ फाइदा लिइसकेको हुन्छ। लास्टमा उसलाई चाहिँ बाटोमा फालिदिनु खोज्छ के, अनि त्यही चाहिँ फालिदिएको मान्छेहरू चाहिँ न्याय खोज्दै तपाईँहरूको मिडियामा आएर उफ्रिने हो, अदालतमा जाने हो। अदालत पनि त्यही चाहिँ तपाईँको चाहिँ के अरे अपराधीहरूकै चाहिँ सरकार भएपछि अदालत पनि वकिल उहाँहरूकै, न्यायाधीश पनि, अनि प्रहरी प्रशासनमा पनि उहाँहरूकै हुन्छ। एउटा नहुने भनेको तपाईँहरू हो। तपाईँहरूमा पनि कुनै कुनै मिडियाले चाहिँ तपाईँको चाहिँ हुने कुरा मात्रै फाइदा हुने र फाइदा नहुने मात्रै कुरा मात्रै न्युज बनाउने गर्छ। त्यो भएर शोभा पाठक एउटा पीडित पनि हो। शोभा पाठक त अरू पार्टीमा अरू महिलाहरू छन्, त्यो खालको चाहिँ गर्ने अपराधीलाई कारवाही हुनुपर्छ भन्ने पनि म एउटा मजदुरको तर्फबाट चाहिँ मैले आवाज उठाएको र समाजको तर्फबाट पनि आम मिडियामा भन्दा पनि यही भन्ने हो।
ओके राम सर, हिजो भर्खरै सम्पन्न भयो 11औं अधिवेशन होइन एमालेको। त्यहाँ एउटा कुरा चाहिँ एकदमै धेरै भाइरल भयो कि महेश बस्नेतजीले चाहिँ हुन त 5 लाख अटाउने ठाउँ हो यो होइन, हामीले चाहिँ त्यही भएर 5 लाख ठाउँ अटाउने ठाउँ रोजेको भन्नुभयो होइन, 50 लाख जनता आश गर्नुभएको थियो। जुन हिसाबले यहाँले पनि हेर्नुभयो होला, जुन हिसाबले फोटो आयो नि होइन, दुई थरीको फोटो आयो होइन, त्यो फोटोप्रति यहाँको धारणा के छ?
त्यो एमाले पार्टीको चाहिँ तपाईँको चाहिँ नि जुन एमाले पार्टी जहाँ पतन भइसकेको पार्टी हो, जो जनताबाट चाहिँ तपाईँको तिरस्कृत भइसकेको पार्टी हो, त्यो पार्टीले चाहिँ तपाईँको सरकारमा रहँदै गर्दा ठुलो भ्रष्टाचार गरेको हो, आम जनतालाई थाहा भएको कुरा। र केपी ओली एक ताका चाहिँ तपाईँको के भ्रष्टहरूमय भएको चाहिँ नि देशमा फेरि आएर चाहिँ तपाईँको एउटा चाहिँ केपी ओलीको चाहिँ त्रुटिको कारणले गर्दा होइन तपाईँको चाहिँ एउटा कमिलो चाहिँ तपाईँको चाहिँ नि कानमा पसेर चाहिँ तपाईँको नाक हात्तीको नाकभित्र छिरेर चाहिँ तपाईँको हात्ती ढाले जस्तो चाहिँ जेनजी बच्चाहरूले चाहिँ नि केपी ओली एमालेको पार्टी चाहिँ तपाईँको चाहिँ नि भक्लक्क चाहिँ तपाईँको चाहिँ नि ढालेको अवस्थामा फेरि त्यो हात्तीलाई पुच्छरतिर तेल लगाएर खुट्टातिर चाहिँ तपाईँको सुमसुमाएर होइन त्यसको अङ्ग अङ्ग छामेर महेश बस्नेत जस्ता होइन तपाईँको चाहिँ फटाहरू होइन अनपढ गवारहरू जो राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ माननीय भन्नु नसुहाउनेहरू होइन दुई नम्बरी तस्करको पैसा खेती गरेर होइन जनतालाई भ्रममा पैदा गर्ने, गरिबलाई मार्ने, आफूलाई फाइदा हुने, देख्नुमा चाहिँ सोझो देखिने खलासी जस्तो अनुहार, हाम्रो जस्तै अनुहार, जस्तो मेरो जस्तो अनुहार होइन, त्यो माथि अनुहार त ठिक छ, मन पनि ठिक हुनु पऱ्यो नि। त्यही भएर यस्ता मान्छेहरूको कुरा तपाईँको मिडियाले प्रचार नगर्नुहोस् भन्छु कि म, घिन लाग्ने मान्छेको कुरै नगर्नुहोस् होइन।
होइन राम सर, जस्तै
एमाले पार्टी भनेको नै तपाईँको चाहिँ यस्तो खालको चाहिँ तपाईँको घिन लाग्दो हो पछिल्लो चरणमा कि जहाँ कि एउटा कमिलाले चाहिँ हात्तीलाई नाकभित्र छिरेर ढाले जस्तो भयो के।
तर राम सर यति त हामीलाई हेक्का छ नि त, 74 सालमा 79 सालमा होइन एकल बहुमत लिएर आएको त पार्टी त हो नि त, जनताले जिताएको पार्टी त हो नि त, त्यसलाई त हामीले स्वीकार्न पर्यो नि त।
जनताले त जितेको अहिलेसम्म इतिहासमा कुनै पनि पार्टी छैन के।
दुई तिहाई बहुमत लिएर आउनु भनेको जनताले दिएको होइन,
त्यो दुई तिहाईको बहुमत भने त तपाईँको देखाउनुमा मात्रै हो, त्यो कसरी ल्यायो त्यो त तपाईँलाई पनि थाहा नै, तपाईँ जन्मेर
जनताले भोट हाले, ड्याङ्ग छाप लगाए।
जनताले भोट हाले छाप लगाए त्यो त एउटा तपाईँको चाहिँ प्रक्रिया भयो के। तर त्यहाँ जनतालाई 1000 रुपियाँ पैसा र मासु भात खुवाएको त तपाईँहरूकै मिडियाबाट चाहिँ सुनिरहेछ त, प्रमाण देखाइरहेछ त, देख्नु भएन तपाईँले यत्रो दिनसम्म तपाईँ एमालेको।
होइन, केपी ओली भनेको राष्ट्रपिता हुन् होइन, नेपाली एमालेबाट सबै जनताले मान्छन् उहाँलाई। अनि त्यो बाउको ठाउँमा गएर मासु भात खाँदा के फरक पर्छ र? बाउको घरमा गएर छोरोले खान पाउँदैन?
अब मैले तपाईँले कुरा त ठ्याक्कै जोड्नुभयो होइन। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि भने अब बाउ छोरा होइन, अब आमाले चाहिँ नि मेरो ठुलो छोरा भन्ने चाहिँ नि अहिले जुन खालको एउटा मजाकको रूपमा चाहिँ तपाईँको चाहिँ राजनीति चलिरहेको अवस्था छ, यो चाहिँ तपाईँको एकदमै देशको भविष्य कता जाला भनेर चाहिँ नि हामी जस्ता चाहिँ चेतनशील नागरिक बहुत चिन्तित छन् के। त्यो भन्दाखेरि महेश बस्नेतको हिजो एमालेको 11औं चाहिँ तपाईँको अधिवेशनको कार्यक्रममा चाहिँ तपाईँको आएका जनताहरू बाध्यताले आएका हुन्, रुएर आएका हुन्, नगई पनि नहुने भएर आएका हुन्। अनि त्यहाँ आएर कराउनेहरू जो झोले भनेहरू छन् ती यो पार्टीको कार्यकर्ता हुँदै होइन। ती मान्छेहरू भनेका जग्गाका दलालहरू, वन तस्करहरू, गिट्टी ओसार्नेहरू। हिजो चाहिँ तपाईँको महेशको कार्यकालमा, केपीको कार्यकालमा चाहिँ तपाईँको चाहिँ डकार काट्ने गरी चाहिँ जनता लुटेका लुटेराहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ जमघाट भिडभाड भएको हो, बुझ्नु भएन। हामी पनि एक कालखण्डमा चाहिँ तपाईँको चाहिँ एउटा गणतन्त्रको लागि चाहिँ तपाईँको चाहिँ लड्दै आएका सहयोद्धा मजदुर हो। त्यो आन्दोलनका हामी एउटा घाइते चाहिँ तपाईँको चाहिँ योद्धा हो। त्यो भएको कारणले म के भन्न चाहन्छु भने यस्ता खालके अहिलेको जुन जनरेसनलाई र अहिलेको समय र अहिलेको कर्णधारलाई महेश बस्नेत, केपी ओली जस्ता चाहिँ तपाईँको चाहिँ फटाहरूले चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ शिक्षा र दीक्षा र त्यो आवाज उठाउनु पनि जरुरी छैन कि जहाँ कि मेरो कार्यक्रममा अब 5 लाख मान्छे उत्रिन्छ भनेर होइन। भक्तपुरमा बाहिरबाट मान्छे 5 लाख किन उतार्नु पर्यो यार? त्यो भक्तपुरको चाहिँ एउटै वडाबाट चाहिँ तपाईँको एक क्षेत्रबाट चाहिँ तपाईँको 25 लाख मान्छे छ, धेरै किन चाहियो? एउटा टुक्राको चाहिँ सुकुम्बासी आए पनि पुगिहाल्यो नि। सिन्धुपाल्चोकदेखि रामेछाप किन मगाउनु पर्यो भनेदेखि भने जहाँ गरिब बस्तीहरू उनीहरूले किन्नु भएको छ मासु र भातमा, त्यो मान्छेहरू त्यहाँ आएका हुन् के, बेचारा मजबुरीमा आएको हुन्। त्यो भएको कारणले गर्दाखेरि यो खेतीपाती एमालेको चाहे काङ्ग्रेसको चाहे माओवादीको विगत लामोदेखि यी ठुला दलहरूले केही नपाएपछि म कहाँबाट जित्छु भनेर चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ तपाईँको अध्यक्ष नै तपाईँको चाहिँ क्षेत्र चाहेर हिँडेको होइन। म 5 नम्बरबाट जित्छु कि म गोर्खाबाट जित्छु कि म 4 नम्बरबाट जित्छु कि भनेर त्यो दलालहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो अध्यक्षलाई कसरी जिताउने भनेर चाहिँ कुन क्षेत्रमा कब्जा गरेर किनेर जिताउँछु भनेर चाहिँ जितेर आएको इतिहास पनि त तपाईँहरूले थाहा भएकै कुरा हो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि यस्ता पार्टीहरूको कुरा नगरौँ। अब यिनीहरूको दिन गइसकेको अवस्था छ। यो जतिसुकै मैले अघि तपाईँलाई भनिसक्यो, एउटा कमिलोले चाहिँ तपाईँको हात्ती पछारेको हो। अब यो हात्तीलाई फेरि उठाउने काम नगरोस्। बल्ल चाहिँ तपाईँको अलिअलि चाहिँ तपाईँको कोल्टे भएर मन अलिअलि उठाहात गरेको छ एमाले होइन, तर यो अब यो पच्नेवाला छैन के अब नयाँ जेनेरेसनलाई। त्यो भन्दाखेरि विषयवस्तुगतमा चाहिँ तपाईँहरू पनि जानु पर्यो होइन। यस्ताहरूको चाहिँ तपाईँहरूले चाहिँ मिडिया चाहिँ बनाउनु भएन।
एमाले चाहिँ चुनावमा यो फागुनको 21 गते चुनावमा चाहिँ एकदमै धेरै तर्खर गरेको अवस्था छ कि म पहिलो पार्टी हुन्छु भनेर होइन। र अर्कोतिर भने चाहिँ एमालेबाट अहिले पीडित भयो कि भनौँ न होइन, शोभा पाठक चाहिँ मलाई न्याय चाहियो भनेर चाहिँ विगतको 3 वर्षदेखि अदालत अड्डा होइन, सरकारी वकिल कार्यालयदेखि है धाइरहेकी अवस्था छिन्। र साइबरले पनि अहिलेसम्म महेश बस्नेतलाई चाहिँ सोधपुछ गर्नको लागि पनि नबोलाएको अवस्था छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब तपाईँहरूले फेरि जहाँ भेट्यो त्यही एमालेको कुरा निकाल्नुहुन्छ, जुनसुकै चाहिँ तपाईँको मिडियाको दिमागमा पनि तपाईँको चाहिँ एमालेकै कुरा छ। किन यति धेरै एमालेको चिन्ता लिएको के? एमाले भनेको एउटा चाहिँ फिल्म जस्तो चाहिँ एउटा चाहिँ कथानक चलचित्र बन्दै गएको छ के, बुझ्नुभयो नि?
होइन, एमाले भनेको एक ताका चाहिँ राम्रो मत लिएर आएर 2/3 लिएर आएको सरकार हो होइन। एमाले भित्रै एउटा महिला पीडित छ नि त, त्यही भएर तपाईँ आफै पनि पुरुष हुनुहुन्छ, तपाईँको घरमा पनि महिला छ होइन। अब तपाईँले ती महिलालाई चाहिँ न्याय दिनु पर्छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ भने तपाईँको धारणा मात्रै बुझ्न खोजे।
अब यहाँ तपाईँको चाहिँ नि नेपाल तपाईँले घरभित्रको महिलाको कुरा जोड्नुभयो, यहाँ महिलाहरूको चाहिँ तपाईँको के छ भने महिलाहरूको यो मुलुकमा धेरै समस्या छ। महिला को हकमा महिलाहरू एउटा चाहिँ महिला भन्दैमा चाहिँ तपाईँको चाहिँ फेरि यो संसारभरिकै चाहिँ एउटा सुन्दरता हो। महिला जीवनमा एक पुरुषसँग हुनुपर्ने हो र महिलासँग एउटा यस्तो खालको शक्ति छ कि जहाँ महिलाको चाहिँ एउटा रूप र चाहिँ अङ्गले चाहिँ उसको आकर्षितले चाहिँ त्यहाँ पुरुषलाई मोहित बनाएर चाहिँ महिलाको चाहिँ एउटा यो शक्ति नभइदिएको भए आज यो ढुङ्गा जस्तै हुन्थ्यो महिलाहरू। त्यो भएको कारणले गर्दाखेरि महिला एउटा देवीको रूपमा चिनिएको, महिला एउटा दुर्गाको रूपमा चिनिएको, महिलाको एउटा शब्दमा एउटा सवालमा चाहिँ तपाईँ पनि एउटा महिला हुनुहुन्छ मिडियाकर्मी होइन। तपाईँले बोलाएपछि होइन, तपाईँले पनि बोलाएपछि हामीलाई पनि इन्टरभ्यू दिनु मन लाग्छ के। त्यो भएको गर्दाखेरि महिलाले बोलाएपछि महिलासँग संवादै अर्को हुन्छ, महिलाको चाहिँ मुखमा लक्ष्मी हुन्छ। त्यही भएर त्यस्ता चाहिँ महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ चिन्नु नसक्ने एमालेका महेश बस्नेत पात्रहरूले एउटा महिला र महिलाको अस्मिता र महिलामाथि गरेको घोर अन्याय र फेरि पार्टीभित्र भएका जुन खालको भ्रष्ट र चाहिँ जुन खालको त्रुटिले गर्दाखेरि एमाले पार्टीभित्र ठुलो चाहिँ तपाईँको मिडियाको दिमागमा पनि बसिरहेको हुनसक्छ।
होइन, उहाँले शोभाजीले आरोप पनि लाउनु भएको छ कि एउटा संवाद डमलीमा भएको कार्यक्रममा उहाँले प्रष्ट भन्नुभएको छ, अहिले त्यो क्लिप पनि भाइरल छ कि उहाँले चाहिँ ओली एमाले पार्टी चाहिँ बलात्कारी पार्टी हो होइन, र ओली चाहिँ बलात्कारी हो भनेर उहाँले प्रष्ट बोलिदिनु भएको छ नि त। उहाँ जस्तो जबकि ओली भनेपछि कस्तो खालको चाहिँ दुराचारी व्यक्ति हो भन्ने कुरा होइन, साधु हो सन्त हो भन्ने कुरा त हामीलाई थाहा छ नि त। उहाँले त्यो आरोप लगाइरहनु भएको छ होइन, उहाँको जबकि सम्बन्ध अन्य व्यक्तिसँगको थियो। यो जायज छ त राम सर?
भिकुले जायज होइन, बलात्कार भन्ने कुरा नै पहिला जायज होइन।
अनि ओली बलात्कारी हो त भने?
ओली बलात्कारी हो, महेश बलात्कारी हो, के अरे ओली के अरे बलात्कारी पार्टी हो भनेर भन्नु एउटा पीडितले आफ्नो चाहिँ तपाईँको चाहिँ रडाको मचाउनु भन्ने कुरा उहाँको चाहिँ आफ्नो मानसिक अधिकारको कुराहरू हुन् होइन। उहाँ घटनामा चाहिँ एउटा चाहिँ पीडक हुनुहुन्छ, पीडकको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो खालको दुखाइ आम जनतामा तपाईँहरूकै मिडियाबाट लामो समयदेखि शोभा पाठकले चाहिँ जसरी चाहिँ तपाईँको भनिराखेको छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि एउटा पार्टी सिद्धिनुको कारण यौन काण्डले सिद्धिने हो। यौन काण्ड त तपाईँको बिल क्लिन्टनलाई पनि तपाईँको चाहिँ लागेको थियो नि त अमेरिकाको व्हाइट हाइटमा होइन। बिल क्लिन्टनले पनि त आफ्नो राष्ट्रपति राजीनामा दिनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि यौन काण्ड नलागेको संसारका चाहिँ कुनै पनि विद्वानहरूलाई छैन, तर पनि
यो किन यो यौन काण्डले किन एमालेलाई मात्रै छुएको? हुन त पुरुषहरू टन्ने छ अन्य पार्टीमा होइन, प्रश्न जोडिहाल्छ।
होइन यस्तो हो।
एन महरा भनी चिन्नुहुन्छ तपाईँले होइन, जस्तै एमाले पार्टी चाहिँ हुन्छ।
अब एमाले पार्टी
एन महरा, म प्रश्न जोड्छु राम सर, प्रश्न मैले थप्छु यसमा के भन्दाखेरि जस्तै एन महरालाई पनि काठमाडौँ जिल्ला अदालतले चाहिँ समातेर होइन थुनामा राख्नु भनेर चाहिँ पक्राउ पुर्जी पनि आदेश दिएको छ नि त होइन।
एमालेको पार्टीको चाहिँ तपाईँ
अब उहाँलाई पनि समातेको छैन के?
यो होइन, हाम्रो देशमा शासन व्यवस्था जे जस्तो आए पनि राजतन्त्र, सामन्ती राजतन्त्र 10 वर्ष जनयुद्धमा फालेर चाहिँ नयाँ जनताले चाहिँ भने जस्तो चाहिँ सरकार हामीले भोट दिएर ल्याएका नेताहरू आए पनि तर त्यो नेताहरूको दिमागमा चाहिँ नि सुरा र सुन्दरीकै मगज र उहाँहरूको विलासी छँदैछ के। त्यो दिमागबाट तिनीहरूको हटे छैन के। म अहिले पनि राजै हुँ, हिजो पनि राजाको पालामा राजै थिएँ, अहिले पनि 1000 रुपियाँ पैसा र चाहिँ भोट दिएर जितेर आएको राजै हुँ भनेर उनीहरूले चाहिँ तपाईँको चाहिँ सुन्दर महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यकर्ता अथवा चाहिँ कुनै पनि क्षेत्रमा काम गरेकोहरूलाई एउटा चाहिँ तपाईँको लोभ लालचमा चाहिँ तपाईँको एउटा चाहिँ पदको दुरुपयोग गरेर उहाँहरूले चाहिँ आफ्नो लोभ फाइदा लिइसकेको हुन्छ। लास्टमा उसलाई चाहिँ बाटोमा फालिदिनु खोज्छ के, अनि त्यही चाहिँ फालिदिएको मान्छेहरू चाहिँ न्याय खोज्दै तपाईँहरूको मिडियामा आएर उफ्रिने हो, अदालतमा जाने हो। अदालत पनि त्यही चाहिँ तपाईँको चाहिँ के अरे अपराधीहरूकै चाहिँ सरकार भएपछि अदालत पनि वकिल उहाँहरूकै, न्यायाधीश पनि, अनि प्रहरी प्रशासनमा पनि उहाँहरूकै हुन्छ। एउटा नहुने भनेको तपाईँहरू हो। तपाईँहरूमा पनि कुनै कुनै मिडियाले चाहिँ तपाईँको चाहिँ हुने कुरा मात्रै फाइदा हुने र फाइदा नहुने मात्रै कुरा मात्रै न्युज बनाउने गर्छ। त्यो भएर शोभा पाठक एउटा पीडित पनि हो। शोभा पाठक त अरू पार्टीमा अरू महिलाहरू छन्, त्यो खालको चाहिँ गर्ने अपराधीलाई कारवाही हुनुपर्छ भन्ने पनि म एउटा मजदुरको तर्फबाट चाहिँ मैले आवाज उठाएको र समाजको तर्फबाट पनि आम मिडियामा भन्दा पनि यही भन्ने हो। तर कुरो के छ भनेदेखि भने म के अरे एमाले पार्टीभित्र मात्रै पनि यस्ता घटना आएको भन्दैन कि माओवादी पार्टीभित्र पनि छ। कृष्ण महराले पनि तपाईँको रोशनी उ गरे होइन, अनि त्यो भएर चाहिँ रोशनीले आधी जीवन उसको आत्माले पनि शान्ति पाएन, बेचारा उहाँ पनि डेड भएर गइसक्यो, आत्महत्या गरेको छैन।
आत्महत्या गर्नु भइसक्यो।
त्यो भएर यस्ता खालका खतरनाक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यहाँ तपाईँ राजनीतिभित्र चाहिँ जुन अन्याय भइरहेको छ, जुन पहिलो चाहिँ तपाईँको अधिकार महिलाको 52% के के प्रतिशत भनेको छ नि, सबै यो तपाईँको चाहिँ ऊ छैन होइन, यसको कुनै लागू भएको छैन र महिलाले अधिकार पाएको पनि छैन। अब शोभा पाठकले चाहिँ तपाईँको चाहिँ एमाले पार्टीमा चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको चाहिँ महेश बस्नेत एउटा चाहिँ तपाईँको चाहिँ विश्वभरि नै भाइरल भएको नेपालको चाहिँ एउटा राष्ट्रमा नेपाली जनताको एउटा चाहिँ तपाईँको कुलङ्कार भनेर चाहिँ चिनिएको जनताले मान्छेलाई त्यो मान्छेको त कुरै गर्नु छैन के, उसका त पल्टाएर जाने भए कति हो कति होला होइन। त्यो भएको कारणले गर्दाखेरि जुन शोभा पाठकले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ अन्यायमा परेँ भनेर चाहिँ आम जनसमुदाय र अदालतदेखि लिएर उहाँले चाहिँ सयौँ चाहिँ तपाईँको चाहिँ आफ्नो निवेदन र मुद्दाहरू चाहिँ तपाईँको चाहिँ अहिलेसम्म सुनाइ नभएको कारण चाहिँ तपाईँको चाहिँ हिजो ओहदामा बसेका मान्छेहरूको गल्तीको कारणले सब तपाईँको चाहिँ अहिले महिलाको पनि बेइज्जत हुनुपर्ने अवस्था, महिलाको अस्मिता पार्टी नै चाहिँ तपाईँ प्रश्न चिन्ह खडा उठ्ने अवस्था र चाहिँ अहिले राजनीतिक दलका चाहिँ हामीले मान्नुपर्ने मान्छेहरूको पनि तपाईँको चाहिँ यो सबै चाहिँ तपाईँको छिन्न भिन्न पुरै चाहिँ तपाईँको चाहिँ यो नेता हो कि होइन भन्ने जस्तो चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ म्यासेज गइसकेको अवस्था, के विकृतिको रूप विकराल लिइसकेको अवस्था हो। त्यो भएको कारणले
यहाँको सुझाव के छ त?
अब मेरो सुझाव के हो भनेदेखि आम महिला र अहिले भएका चाहिँ जो खालको चाहिँ समग्रमा महिला पुरुष बराबरका जुन हक र अधिकारको कुरामा हेर्दाखेरि यौन दुराचारले गर्दाखेरि तपाईँको चाहिँ जुन खालको एउटा चाहिँ तपाईँको चाहिँ घटना घट्छ र त्यो माथि चाहिँ तपाईँको एउटा चाहिँ बदनामको रूपमा चाहिँ जानुपर्ने र समाजमा चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ नङ्गाएर भन्नुपर्ने अवस्थालाई चाहिँ घटना नदोहोरियोस् र चाहिँ फेरि राजनीति गर्ने मान्छेहरूले राजनीति गरे जस्तो हुनुपर्ने, जनतालाई र देशको लागि माया गर्नुपर्ने, समाजको लागि चाहिँ अस्तित्व पहिचान गरेर चाहिँ अस्तित्वको चाहिँ तपाईँको विकास गर्नुपर्ने यस्ता खालका गरिदियोस् भावी दिनमाहरूमा भन्नु म चाहन्छु। अब त हाम्रो मजदुरहरूको पनि हाम्रो व्यवसायहरूको पीडा पनि होइन शोभा पाठकको जस्तै चाहिँ हालत भएको छ। अहिले हाम्रो ट्याक्सी क्षेत्रमा जुन लुटपाट भ्रष्टाचार जुन एउटा चाहिँ तपाईँको चाहिँ बलात्कार जस्तै घटना भइरहेको छ यहाँ, जुन इबी ट्याक्सीले जसरी लुट्यो, इबी व्यवसायीले जसरी लुट्यो, जुन एबीसी प्रदेश सरकार जस्ता चाहिँ बुवासाहरू त्यहाँको स्यालहरूले यो बागमती प्रदेशको सबभन्दा बढी बागमती प्रदेशको सरकार र बागमती प्रदेशको चाहिँ कर्मचारी जस्ता बुवासाहरूले गर्दा आज मजदुरले दुःख पाएर कुलमान घिसिङ जस्ता होइन यो साइनर किन्नर भन्छ नि त्यस्ता खालका चाहिँ व्यक्तित्वको कारणले गर्दा आज नेपाली जनताले चाहिँ बल्ल चिन्दैछ के। त्यो भएको कारणले गर्दाखेरि अब योभन्दा ठुलो नोक्सानी पछि चिन्नुपर्ने आवश्यक छैन। त्यो भएर म के भन्न चाहन्छु भनेदेखि भने अब इबी चढ्दाखेरि विचार गर्नुहोस्, इबीले ज्यान लिनु सक्छ होइन। तपाईँको दिउँसो चाहिँ छोराछोरी बोकेर इबीमा, बेलुका चाहिँ बाउ मात्रै टिभीमा भन्ने खालको चाहिँ घटना हामीले सुन्नु नपरोस्। ब्याट इबी भ्याकल्स ब्याट हो के, राम्रो छैन। इबीको अपराधीहरूलाई छिटोभन्दा छिटो होइन प्रदेश कर्मचारीको चाहिँ जसले निर्णय गर्यो त्यो मान्छेहरूको चाहिँ तत्काल कारबाही होस् भनेर चाहिँ म नेपाल सरकारलाई पनि भन्न चाहन्छु र भोलि भावी दिनमा चाहिँ जनताले जिताएर गएको जनताको सरकारलाई पनि म भन्न चाहन्छु।
हस्, धन्यवाद।